हेलो नमस्कार साथीहरू, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी भदैनी र म भएर हामी आज कहाँ जाँदैछौँ ल भन त?
गिठा खोज्न जाँदैछौँ है साथीहरू।
आज हामी दुईजनाले एक डोको गिठा ल्याउने भनेर हामी
गिठा। मेरो ढाकर चाहिँ एक पानी नअट्ने छ है गाइस।
यसको डोको फेरि यस्तो छ है फेरि। मेरो डोको फेरि मभन्दा ठुलो छ साथीहरू। ल गयौँ त हामी। भोलि बिहान आजै जाने हो। हाम्रो गाउँमा चाहिँ ऊ ट्र्याक्टर आयो, त्यो ट्र्याक्टर आयो। अनि जाम भनेको यो जान्न, यो हाम्रो गाउँमा हिजो हावा हुरी आएर यस्तो गराइदियो यहाँ, यो नभित्राएर पनि हो। अनि यता फेरि हाम्रो मामा हुनुहुन्छ।
बिहान आयो भने टक्क ल। नमस्कार। हाई।
मामा कहाँ जानु लाग्नु भएको?
खाना।
ए ल ठिक छ। त्यही हाम्रो भाइरल मान्छे पिलो आएर यो यहाँ बसेको बसे भए बिचरा
तनाव छ है।
तनाव छ यसलाई।
यता हेर्नु न, यता हेर्नु न।
पिलो देख्छ। हिजो अलिअलि पानी परेर अलि टाँठिनु भए, नत्र दिउँसभरि सुत्नुहुन्छ उहाँ। अनि त्यहाँ पनि त्यस्तो भए। अनि र नानी गफ हान्दियो त तैँले? गफ हान्दैन,
के गफ हानिदिनु त गाइस?
गफ लगाइदिएन यसो नै। पर्सि म 4 दिन बिदा अरे आउँछु म हेर, तर म फेरि कहाँ जाने भनेपछि थाहा होला नि।
पौडी खेल्न चाहिँ
पौडी खेल्न। अब मेरो सङ्गीहरू फेरि यही हो, यता आएपछि साग टिप्न जाने, कता कता जाने। अब चाहिँ हामी
कति कति बार कति कतिसम्म छ बिदा?
अब शुक्रबारदेखि हामीलाई चाहिँ बाजेले यतातिर छ भनेर भन्नुभयो साथीहरू। हामी चाहिँ अब जान्छौँ, कता कता हुन्छ यस्तो। यतिमा कति लाउने छ तैँले गिठा? यो अमला यस्तो हुन्थ्यो पहिला पहिला, हामीले यस्तो खान्थ्यौँ साथीहरू। अनि टक्क लगाएर फेरि यता पनि घाँस काट्न आउँथ्यौँ, खर काट्न आउँथ्यौँ यहाँ बाजेहरूको। अनि बरै
गाइस गिटा चाहिँ कतातिर छ है?
गिठा फेरि कता तलतिरै त्यो हो कि जानुपर्ने त। तल फेरि भाइरल पुल है गाइज, यहाँनिर फेरि भाइरल पुल छ। गिठा भेटीमै साथीहरू, यस्तो गिठा अब खन्ने परेको।
खन्ने कार्यक्रम छ है गाइसहरू।
यो भेटेकै बुटाइ, गिठाको बुटाइ यस्तो हुन्छ गाइजहरू। पाउन्न क्या खै ए भेटाएँ त।
ल है गाइस, मैले चाहिँ भेटाइसकेँ यत्रो।
ल है त मेरो कस्तो छ है त गाइजहरू, मैले खनेको ठाउँमा। ए भेट्यो नि साथीहरू। ए गिठा यसरी खन्ने, यसरी टक्लाक्क पारेर हाल्ने हो गाइज। अब यहाँ अर्को ठाउँ खन्ने। ए भेट्यो नि त। अब यस्तो गरेर टक्लक्क हाल्ने। चरी बाको नै कि नानी, यसलाई के भन्छ, यसलाई कुरिलो। ए यस्तो भेटिन्छ कि यहाँ कुरिलो पनि हुन्छ है पखेरामा। ए कुरिलो चाहिँ हो यस्तो फल्छ नि, हेर्नु नि यसरी फल्छ कि कुरिलो। थाहा भएको छ सिंह दाइले?
नै।
होइन, यो पहिला पहिला जमानामा होइन, पहिला पहिला जमानाको मान्छेहरूले यसको चप्पल लगाउँथ्यो अरे कि मच्छर बस्यो चप्पल।
गाइस मलाई चाहिँ मच्छर भ्याइसक्यो है।
यो चप्पल गराएर टक्राक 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 हिँड्थ्यो अरे, यस्तो चप्पल लगाएर यस्तो टाटाको। हामीले त गाइजहरू, हामीले त के हो गिठा पनि पाइनौँ है, के गिठा पनि पाइनौँ साथीहरू। हामीले मुर्सो नपाएको कि के पो हो यस्तो।
गाइस गिटार चाहिँ यत्रो फल्यो है।
यहाँ हेर्नुहोस् न गाइजहरू, न्युरो पनि रहेछ। न्युरो कता गयो? खै न्युरो?
खोइ के?
यहाँ छ न्युरो त हेर, देखिन्न त। के के हो? भूत हो यो?
मलाई पनि देखा।
यो भूत हो? ए, यहाँ रहेछ कि न्युरो। भूत हो भनेर न्युरोलाई पनि भूत हो भने। अनि यस्तो पनि खान्छ नि त रहेछ, यस्तो पनि खान्छन् खानेहरूले।
मिठो मछली टोके आएन भनेको।
नै त्योमा हुन्छ। खै आमा, ल हामीले चाहिँ यस्तो भेटायौँ साथीहरू।
छ कि।
कुखुराले खान्छ होला, कुखुराले खान्छ कि यस्तो यस्तो।
कुखुराले खान्छ।
अब गिठा भेटाएनौँ, के गर्नु?
अब यही लहर जानु होला गाइस। लामखुट्टेले बिउडाल टोकेर यस्तो बनाइदिएछ है मैले चाहिँ।
तर साह्रै टोक्ने रहेछ फेरि लामखुट्टेले, मैले त खासै टोकिनँ। हाल झोलामा, झोलामा के उमा केही केही भेटिन्न त हौ गाइजहरू। ए भन्न।
ल है साथीहरू, फुपूले चाहिँ ठुलै गिठा भेटाउनु भएको छ, कत्रो हुन्छ है। ठुलो बुटा गिठा, ठुलो बुटा
आमा ठुलो ठुलो गिठा त ठुलो, बुटा त ठुलो भयो साथीहरू, फल चाहिँ सानो रहेछ, त्यही पनि ठिक छ। अब योमा यो सानोमा कस्तो हुन्छ है त? सानोमा पनि फल्ने रहेछ त, हेर त कति साह्रो बुट लाग्यो कि यो गेरामा। ल यसलाई टाढ चाहिँ त्यहाँ भेटाए जस्तो छ। आज गिठा किन सायद परेन हौ, फलेछ, फले रहेछ त।
यत्रो रहेछ है गाइस गिठा चाहिँ।
भ्याइयो किन भेटे छैन क्या? मैले ठुलै माल भेटाएँ, यो 1 करोडको माल भेटाएँ। करोड पर्छ क्या यसलाई त साँच्चै हो।
के को दबाई हो फुपू यो?
यो जेन्डिसको पनि हुन्छ भन्छ कि। हेर त नानी कस्तो फलेको हेर त। एकछिन है। Oh my God,
झोप्पा फलेछ है गाइस,
झोप्पा फलेछ झोप्पा। यो झोप्पा फलेछ कि यो गाइजहरू।
यस्तो दामी देखाएको छ क्यामेरा फेरि।
ल है त गाइजहरू, ए यस्तो झोप्पा भेट्यो है त साथीहरू।
यो कुटेले खन्नु न। वाउ,
हेर्नु त, यो त 1 करोड पर्छ बजारतिर किन्न पऱ्यो भने त। अब यहाँ हामीले चाहिँ फ्रीमा भेटाउँछौँ।
हाम्रो वन भनेको गाइस एकदम राम्रो वन है।
Oh my God, अझै रहेछ कि नानी।
वाउ वाउ,
Oh my God, टुरुलप भ्याइयो क्या नानी? ओहो रहेछ त क्या अझै पनि।
झोप्पै फल्ने रहेछ क्या। यतिखेर खन्नु भएको तपाईँले?
ओहो साथीहरू, यस्तो दिनहुँ खान पऱ्यो भने त के हुन्छ, एकदम हेल्दी स्वास्थ्य सुधार आउँछ होला सायद। गाइजहरू
चिलायो मलाई चाहिँ।
साँच्चै चिलायो यार, यो के छ यो जङ्गलमा? लामो बाउला कपडा लगाएर आउनु पर्ने हो, यस्तै आयौँ गिठा खाने रन्कोले गिठा सिधा पाइएन। अब चाहिँ हामी कहाँ जान्छौँ त? घरतिर जान्छौँ। गर्मी भइसक्यो यहाँ हामीलाई, घाम पनि चर्किसक्यो, गिठा पनि भेटेन। ओहो उता गयो भए भेटिन्थ्यो, यता आएर भेटेन क्या। Oh my God, के साह्रो गर्मी हो साथीहरू, यस्तो गर्मी र मैले कहीँ थाहा भएन।
साथीहरू, यहाँ चाहिँ यस्तो राम्रो,
यस्तो तिर्छमुखी गर न, गर गर त्यसै।
यस्तो राम्रो छ गाइस। यता चाहिँ हामी चाहिँ अब जान लाग्यो। अब यो एक पाथी पनि नभएको ढाकर बोकेर। यस्तो राम्रो चाहिँ यहाँ छ। अब फेरि अर्को जङ्गलतिर पस्न लाग्यो है हामी चाहिँ साथीहरू।
यसको नाम चाहिँ यो के भन्छ हेर। ल यसले चिरिक्क पारिहालेको यहाँ मलाई।
फुपू चाहिँ त्यो एउटा घाँसको लोरन्न बोकेर हिँड्नु भएको छ।
बजै, हजुर हुन्छ होला। यहाँ हाम्रो बजै फेरि बाँदर कुरेर बस्नु भएको छ यो मकैको लागि। यो घोकै नहालेको मकै खान आउँछ अरे बाँदर। आयो आयो, यहाँ आयो भने उता लगाइदिनु कि बजै।
गिरा हामी एउटा भेटाइनौँ बाजे बजै।
मेरो गिरा
यो बजै, यो केसको दबाई हुन्छ भनिदिनु त।
यो?
खुट्टा मर्कियाको लागि।
ए यो आज कस्तो हुन्छ भनेर खनेर ल्याउँ कि एउटा बुट्टा। के गाली गर्नु होला र बजैहरूले?
मेरो खानु पनि मिल्छ।
बजै गाली गर्नु होला र बजैहरूले? एउटा बुट्टा ल्याउने।
रोक्ने?
नै, त्यो खाने विचार गर्ने।
फुपूको गिटा
गुलियो हुन्छ नि। यो गिटार गाई चाहिँ बोक्नै नसकिन्छ, के गर्नु अब। मैले बोक्नु सक्दैन, अब हिमालय बोकाउँछु।
बजै चाहिँ यो खुट्टा मर्केको हो र।
सन्चो भएको यो खाएर?
कोही खाने कोही गहने गरेको त।
ए त्यो सन्चो हुँदैछ क्या। ओ गिठा भेट्दैन नाकबाट यहाँ 15 लाख सिधा झरेको छ।
त्यति भेटाउनु बाटो हुन्छ त।
यति हो कति होला बजै?
गिठालाई पनि टलीले मचाइदिनु जस्तो।
तिम्रो गिठा पनि देखाउन।
मेरो गिठा चाहिँ यो चाहिँ लोरन नझुन्ने गिठा हो।
यो अर्कै खालको
यो करटपट्टिको माल यो चाहिँ अझ ठ्याक्क मिलेको के गाइस। त्यो चाहिँ मेरो गिठा चाहिँ त्यो एक करोडको ढाका र अझ यस्तै यो यसले बुनेको गाइस।
अब जान्छौँ। ए अलिअलि बनाउँछ एक घन्टा हजुरहरूको घरमा सरेको त्यहाँ मागेर खानु बाजेले मागा खाऊ त्यहाँ बज्यो हुनुहुन्छ।
अब मैले बेसेर पकाइरहेको छु, त्यो खानु खालि अन्त खानु।
15 करोडको उ लाग्यो, हाच्छिउ आयो मलाई।
तलतिर होला कि किन?
शीतल क्या बजै।
हिजो अलिअलि पानी आएको बिहान शीतल भएको।
भयो फुपू। यहाँ चाहिँ बाजेले रोटी पोल्नु भएको, सेकाउनु भएको छ।
हजुर गिठा हाल्नु पायो भने यहाँ बजेले दिनु भएको गिठा हिजोको बाजे अस्ति उता जाँदा पायो बजेहरू दिनुभयो, खायौँ अब।
माथिको
चिसो पनि छैन। ल गाइज, हामीले चाहिँ यस्तो गिठा खायौँ अर्ग्यानिक होइन। गाउँतिर आएपछि यस्तो अर्ग्यानिक खानु पनि पाइन्छ फेरि फ्रीमा।
ल बजे हाई भनिदिनु त।
उहाँ बजारतिर भयो भए यो 400-500 पर्ने थियो। यहाँ हामी यता भएर फ्रीमा खानु पाएको छौँ साथीहरू, खुसी लाग्यो छ।
हामीलाई बजेले दिनुभएको गिठा, बजे हाई भनिदिनु।
हाई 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 खानुस्।
ल भयो।
ल है साथीहरू, हामी चाहिँ घर जान लाग्यो। अघि जताबाट गएको त्यतैबाट आएको।
अघि जताबाट आएको त्यतैबाट जानु लाग्यो भन्न लाठी के भन्छ के भन्छ।
अब चाहिँ गयौँ।
हामीले यति पनि पायौँ है।
यति यति मेरो गिटा यति फुल चाहिँ हामी चाहिँ खाना पनि पायौँ, लग्न पनि पायौँ।
म मिच्छ क्या अब यो मम्मीलाई ठिकै हुन्छ।
गयौँ है स्वर्गतिर।
उता के गरेँ कमलको बाबालाई स्वर्गमा पुगेको नि त।
स्वर्गमा पुगेछ है।
अहिलेको सकिन्छ अरे।
स्वर्गमा पुगेँ।
गाइजहरू हामी त हिँड्यौँ, के गर्नु यस्तै छ, घाम लागेपछि अल्छी लाग्छ। अब गएर सेट नुहाइ धुवाइ गर्ने, अनि घरतिर जाने।
घरतिर जाने,
नानीले पढेको पनि छैन। ल ल ल ल।
त्यहाँ चाहिँ झगडा गर्ने क्या हो गाइज। उडली।
माल रहेछ।
वाउ वाउ, अन्डा हेर्नुहोस् गाइज। ल
बाजे बजै के गराउनु लाग्नुभयो?
यो
हिजो क्या भन्थे नबोल त।
के भन्नु र?
हाम्रा लाग्दै अब हामी लाग्दैन भने सोध्दै।
हो त।
बुढाबुढी है गाइज।
बुढाबुढी बाजे लाग्दिउँ एकछिन हातापाता लागौँ भन्न छोडिदिई। हाम्रो लाग्दैन, हाम्रो लाग्दैन भने माथि आँखा तानी तानी आधा हाँस्छ।
हो त। के गराउनु लाग्नुभयो क्या?
यो बाँध्ने गरे के?
ए यहाँ घर बाँध्ने गरे?
कहाँ गइकन आई?
त्यहाँबाट भित्र आउनु गरे के? बाजेले त्यही भन्नुभएको थियो त।
को बाजेले?
माइला बाजेले।
के भित्र?
नभित्राउँदा हो हावाले उडाएको अनि भित्र आएर कहाँ उडाउनु छ र भन्नुभएको थियो त। गिटा खाने अब।
त्यसलाई बाहिर बसेर भित्र बसेको।
कसलाई? बजेलाई?
फुपू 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 फुपू।
बाहिर बाहिर राखेँ त नि।
म चाहिँ गिठा खनेर आएर पनि साथीहरू नुहाइ धुवाइ गरेर चिरिच्याट्ट परेर छोराछोरीलाई यता यस्तो काम अराएर आफू चाहिँ यसरी बसिरहेको छु साथीहरू। अब चाहिँ हामी खाना खान्छौँ अनि आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु साथीहरू। अनि हजुरहरूले हेरेर लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। Bye bye.